एकदमै स्वादिलो हुने, मिठो, ट्वाक्क परेको, मुखै रसाउने कोइरालाको फुलको अचारको रेसिपी आज म यहाँ हजुरहरूको सामु सेयर गर्न आएकी छु। नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। यो अचार बनाउन पनि सजिलो, खान पनि मिठो र एकदम स्वास्थ्यवर्धक पनि हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो राम्रो लागे आफन्त साथीभाइमा यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। आउनुस्, कोइरालाको फुलको अचार बनाउनतिर लागौँ। अचार बनाउन यहाँ मैले लगभग 500 ग्राम कोइरालाको फुल लिएकी छु। कोइरालाको फुललाई नेवारी भाषामा कुनुमुखु पनि भनिन्छ। यो फुललाई राम्रोसँग सफा गरेर केलाएर लिनुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी कोपिलाहरू छुट्याएर डाँठलाई फाल्नुपर्ने हुन्छ र केही छिपेको भाग छ भने पनि त्यसलाई झिकेर फाल्नुपर्ने हुन्छ। कोइरालाको फुल आवश्यकता अनुसार बढी वा घटी हजुरहरूले लिन सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ मैले कोइरालाको फुल केलाएर पनि भ्याइसकेँ। अब यसरी केलाइसकेको कोइरालालाई सफा पानीमा 4-5 पटक राम्ररी पखाल्नुपर्ने हुन्छ। यो फुललाई कति पनि गाह्रो नमानी राम्ररी पखाल्नुपर्ने हुन्छ। यसरी सफासँग पखालिसकेको कोइरालालाई मैले बोइल गर्नलाई राखेँ। हिट अन गरेर मैले लगभग आधा लिटर जति पानी राखेर कोइरालालाई बोइल गरेर भ्याइ पनि सकेँ। कोइरालालाई हामीले लगभग 4-5 मिनट जति बोइल गर्नुपर्ने हुन्छ। बोइल गरिसकेपछि कोइरालामा भएको एक्स्ट्रा पानीलाई एउटा जालीमा राखेर ड्रेन गरेर फाल्नुपर्ने हुन्छ र एकचोटि फेरि पनि यसलाई सफा पानीले पखाल्नुपर्ने हुन्छ। यहाँ मैले अचार बनाउन आवश्यक अन्य चिजहरू लिएकी छु। यहाँ मैले उसिनेर राखेको 1 कप आलु, स्लाइस स्लाइस गरेर काटेर राखेको एउटा मिडियम साइजको प्याज, 2 चम्चा भुटेर राखेको तिलको पाउडर, त्यसै गरेर 1 चम्चा लप्सीको धुलो र 2 चम्चा आलस पनि लिएकी छु। यहाँ मैले एउटा गहिरो बोल लिएर आलु राखेँ। यहाँ मैले प्याज पनि राखेँ। यहाँ मैले आवश्यकता अनुसार अघि नै बोइल गरेर राखेको कोइराला पनि राखेँ। कोइराला आफ्नो इच्छा अनुसार बढी या घटी राख्नुहोला। यहाँ मैले अमिलोको लागि लप्सीको पाउडर राखेँ। हजुरहरूले कागतीको रस पनि राख्न सक्नुहुनेछ। यो मैले घरमै बनाएको लप्सीको पाउडर हो। त्यसै गरी यहाँ मैले 2 चम्चा भुटेर राखेको सेतो तिलको धुलो राखेँ। यहाँ मैले स्वादको लागि आलस राखेँ, 2 चम्चा भुटेर राखेको। आलस स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। म हरेक रेसिपीमा मिलेसम्म आलस राख्ने गर्छु। यहाँ मैले पिरोको लागि खुर्सानीको पाउडर राखेँ। त्यसै गरेर मैले अझ स्वादिलो बनाउन हरियो लसुन र धनियाँको पत्ता पनि राखेँ। यी सबै चिज राखेपछि एकचोटि हल्का मिक्स गर्नुहोला। यहाँ मैले अचार झान्नलाई प्यान बसालिसकेको छु। प्यानमा मैले लगभग 3 चम्चा जति तोरीको तेल राखेँ। तेल तातिसकेपछि मैले 1 चम्चा मेथीको दाना फुराएँ। मेथीको दाना हल्का खैरो भइसकेपछि हिट अफ गरेर मैले यसमा 1 चम्चा बेसार राखेँ। हिट अफ गरेर नै बेसार राख्नुपर्ने हुन्छ, नत्र बेसार डढ्न सक्छ। त्यसै गरी मैले काटेर राखेको हरियो खुर्सानी राखेँ। हरियो खुर्सानी त्यसै पनि हजुरहरूले तेलमा फ्राई नगरिकन राख्न सक्नुहुनेछ। यहाँ मैले रेडी पारेर राखेको कोइरालामा तेलले छाने। अब राम्रोसँग मसला तेल सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्ने हुन्छ। यो स्टेप एकदम जरुरी छ। हेर्नुहोस् त, यो मिक्स गर्दा हामीले बिस्तारै मसला तेल सबैतिर लाग्ने गरेर मिक्स गर्नुपर्ने हुन्छ। अचारको मुख्य चिज नुन त मैले राख्ने बिर्सेछु। यहाँ मैले स्वादअनुसार नुन पनि राखेँ। नुन पनि राखिसकेपछि अब चाहिँ यसलाई राम्रोसँग एक आपसमा मिसिने गरेर टाइम लगाएर मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्ने क्रममा हामीले केही आलुलाई मिचेर मसिनो बनाउनु पर्ने हुन्छ। यसरी आलुलाई मिच्दा अचार अझ स्वादिलो हुने गर्दछ। हेर्नुहोस् त, मनपर्छ भने आलसको छोप अझ बढी राख्न सक्नुहुनेछ। यसले अचारलाई अझ स्वादिलो र स्वास्थ्यवर्धक बनाउँछ। यसरी मोल्दै गर्दा अघि नै हामीले राखेको लप्सीको पाउडर बिस्तारै भिज्दै गएर यसले अमिलो स्वाद दिने गर्दछ। हेर्नुहोस् त, हाम्रो कोइरालाको अचार यतिको भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने ट्वाक्क परेको कोइरालाको अचार हाम्रो तयार भइसकेको छ।
अझ स्वादिलो बनाउन मन छ भने हजुरहरूले यसमा तेल थप्न पनि सक्नुहुनेछ। अब मैले अचारलाई एउटा सफा प्लेट लिएर सर्भ गर्न गइरहेको छु। यो अचारलाई अरू धेरै तरिकाले बनाउन पनि सकिन्छ। अरू भिडियोहरूमा म अरू तरिकाहरू पनि लिएर आउने नै छु। अचार एकदमै स्वादिलो बनेको थियो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागे हजुरहरूले एकचोटि चाहिँ यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त, हाम्रो अचार हेर्दै खाउँ खाउँ लाग्ने, मुखमा पानी आउने स्वादिलो देखिएको छ। अमिलो पिरो स्वादिलो ट्वाक्क परेको यो कोइरालाको अचार एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। यदि हजुरहरूलाई यो रेसिपी राम्रो लागे यो भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य पनि गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि पनि अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.